शुभ बिहानी नमस्कार। यति बेला हामी आफ्नै गाउँघरमा काठेखोला गाउँपालिका 3 धम्जामा छौँ। यो घर भयो, यो मेरो घर हो। घरमाथि यसरी हरियाली छ, काँक्रा यस्तै गरी घिरिउलाका झालहरू लथलिङ्गै छन्। यो माथिपट्टि देखिने धुरी चाहिँ काठेखोला गाउँपालिका 2 भीमपोखराको यो थाप्लेको धुरी हो। त्यस्तै गरी यो पारिपट्टि देखिने चाहिँ तङ्ग्राम, काठेखोला गाउँपालिका 4 तङ्ग्राम, त्यस्तै पारिपट्टि देखिने बिउँ र रेसा हो। यो आफ्नै घरमा लगाएको यो अर्गानिक अमिलो हो। तपाईहरुलाई अमिलो देख्दा बित्तिकै साँच्चीकै पनि मुखबाट चाहिँ थुक आउनुपर्छ। आहा। त्यस्तै गरी अब तिहार आउँदैछ, ढकमक्क फुलहरू बारीमा फुलिरहेका छन्। त्यस्तै गरी हामी गाउँघरमा छौँ, आफ्नै घरमा पालेको भैँसी यति बेला दुहुनका लागि म भैँसी पौराउँदैछु। पौरिसकेपछि भैँसी दुहुने तर्खरमा जुटिरहेको छु। यसरी मैले चाहिँ भैँसी दुहुँदैछु। थोरै चाहिँ सानो भिडियो कैद यो सम्झना स्वरूप चाहिँ भैँसी दुहुँदैछु। अहिले हालसालै चाहिँ मैले किनेको भैँसी हो। यसले दुध चाहिँ प्रशस्त मात्रामा दिन्छ। यो दुध खाँदाखेरि साँच्चीकै पनि गाउँमा बस्दाको आनन्द छुट्टै लाग्छ। यसरी दुध दुहिसकेपछि बाल्टीमा टक्क लिएर म चाहिँ घरमा हिँड्दैछु। यसरी चाहिँ दुध लग्दैछु, बाटोमा हिँड्दैछु। यो दुध देख्दाखेरि तपाईँहरूलाई पनि साँच्चीकै पनि खाउँ खाउँ लाग्यो होला। अब दुधलाई चाहिँ यसरी आगो फुकिन्छ चुलोमा र दुधलाई यसरी यो कुँडेमा राखेर तताइन्छ। तताएर यसरी मजाले खटटटट्ट चाहिँ चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरिन्छ। त्यसपछि यसको चाहिँ तर लाग्छ। तरलाई चाहिँ हामी ठेकीमा जम्मा गर्छौँ। ठेकीमा जम्मा गरिसकेपछि यो ठेकीमा हालेर तर चाहिँ जमाइसकेपछि दही बन्छ। दहीलाई चाहिँ यसरी हामीले चाहिँ मुही पारिन्छ। हेर्नुहोस्, यो चाहिँ हामी ठेकीमा राखेर पार्दै गरेको यो दहीलाई हामी चाहिँ नौनी बनाउँदैछौँ। यति बेला मैले आफै यो ठेकीमा मुही पार्दैछु। यसरी चाहिँ टक्क यो मदानी, यस्तै गरी ठेकी, यो नेतीमा चाहिँ यसरी चाहिँ सस भाँडाहरूसहित राखेर चाहिँ पार्ने गरिन्छ। यो फाइनल्ली गाइज हामीले यसरी चाहिँ अब दहीबाट चाहिँ दहीलाई चाहिँ यसरी ठेकीमा पारेर चाहिँ नौनी घिउ चाहिँ बनिसकेको छ। नौनी घिउ बनायो भने यसतिरै फनक्क घुम्छ गाइजहरूलाई, हेर्नुहोस् है त। यसरी चाहिँ मदानीले हल्लाउँदाखेरि यसरी फनक्क घुम्छ। अब हामी चाहिँ घिउ निकाल्ने सुरसारमा छौँ है त गाइज। मदानीले फनक्क पहिला यसरी निकाल्छौँ हामी। यसरी चाहिँ घिउलाई चाहिँ सट्ट लाएर निकाल्छौँ। त्यसपछि त्यो घिउलाई चाहिँ एक दुई दिन राखेर यसलाई सर्लक्क हामी चाहिँ खराउँछौँ। अब हामी नौनी घिउ निकाल्दैछौँ हो त गाइज। हेर्नुहोस्, यसरी सर्लक्क लाएर लपक्क सोर्न पर्छ। यो चाहिँ मदानीको यसरी अम्लाले स्वाट्ट स्वाट्ट सोर्न पर्छ है। तर अहिले अझै बर्खा सिजन छ, नौनी घिउ चाहिँ अझै डल्लो परेको छैन। अब अझ दुई चार दिनपछि बल्ल पर्छ, साह्रो पर्छ, अझै गिलो छ। यसरी चाहिँ हामी चाहिँ यसरी भाँडामा राख्छौँ। यो चाहिँ नौनी घिउ अझै मौसम अझै गर्मी छ, अझ जाडो सुरु भएको छैन। जाडो सुरु भयो भने यसरी चाहिँ यो चट्टै भ्याट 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 हान्दाखेरि डल्लो पर्छ है त। यसरी हेर्नुहोस् है, नौनी घिउ निकाल्दैछौँ। ए हेर्नुहोस्, यत्रो नौनी घिउ चाट्ट लाएर यहीँ भाँडामा हाल्नुपर्छ है। गाइजी नौनी घिउ हेर्नुहोस् है त, खानुपर्छ है नौनी घिउ झ्याम्म लाएर चाहिँ अब गाउँघरमा चाहिँ लैनो भैँसी पाल्ने, दुध गोरस खाने, घिउ खाने। ल हेर्नुहोस् है, घिउ यसरी फाइनल्ली ल हेर्नुहोस् है त। यो यत्रो खर्रा अरे च्याम्म लाउँछ होला है त घिउ त।